सबै यहाँ के अचम्म भएको छ त। यो टिप्नेवाला मात्र छ, कस्तो सिगान चाहिँ मेलाइरहेछ।
सबै मिल्ने पनि त यो सायद देशलाई मेलेको रूपमा परिणत हुन्छ होइन, व्यापक भन्ने हुन्छ।
खास त्यही गरेर पनि हुन्छ, खाली टाइम पनि हुन्छ होइन यही बेला।
हुन्छ। यस्तो हो भने यहाँ आएर कार्यक्रम गर्ने पर ठाउँ चाहिँ
खाली टाइम न यहाँ सिटी सिटी बनायो जम्मै यहाँबाट आउँछ क्या, त्यसको व्यवस्था हुन्छ।
नै भलिबल खेलहरू हुन्छ रहेछ क्या।
त्यो अहिलेसम्म घर नै रहेछ नि त बेलाभरि। अस्ति त भैँसामा लिएर आएको थियो मान्छेले। जाउँ पनि आऊ तिमीमा जाऊ भन्छ त हामी। आगो बिगार्यो यार, कहाँ त पायो खुवाउँदैछ नै। कहाँ ती कहाँ अलिक टाढै छ पुग्नु
कतादेखि कता?
यो कोटेबाट
ए यो सिमथला हो।
भन्दै जायो त
सिमथला उता गरुल्या, घन्टाकुरा, लामा डाँडा, निलपर,
गरुले पारे होइन। खण्डर कहाँ यो निर्मल कहाँ आऊ त हाते कता
यो लामा डाँडा आएको त निलपर पारी पाल्तरिया, पाल्तरिया त्यहीँ
निर्मल कहाँ त ओ पारी यहीँ। ए भयो भयो, त्यहाँबाट तल गयो लाग्ने जाने भयो।
लाग्न त्यहाँनिर
त्यहाँ जाने के त
सुनसुन मान्छे यो त सामान चोदेला नि, एक्लै कहाँ कुर्ने त, एक्लै कुर्ने पनि भएन त हेर्नु न एक्लै। अब ड्राई भएको पक्की माल अब हेर्नु न, हेर्नु सर भोलि हाल्नु दुवै सेट हाल्नु भोलि त्यहाँ।
यता आएर सबै यहाँ के अचम्म भएको छ त। यो टिप्नेवाला मात्र छ, कस्तो सिगान चाहिँ मेलाइरहेछ। म त्यो डाँडाबाट बिगाडेँ होइन बाटोमा।
उतै आउने उठेर
त्यसपछि यता आउनु उता हालेछ।
है म चाहिँ मैले ताउलो
यो डाँडा डाँडा गरेर कहाँ जान्छ फेरि तल यता आउँछ त्यहाँबाट खोला पाती चौडोमा जानु चाहिँ जे भएन। त्यो अहिलेसम्म घर नै रहेछ नि त बेलाभरि। अस्ति त भैँसामा लिएर आएको थियो मान्छेले। भेडा पनि मस्तै पालेको छ नि।
आज म भोलि 2-4 दिनसम्म नआउनु हुने होला है। 2-4 दिनसम्म नआउनु हुने हो क्या? कहाँ आउनु 2-4 दिन? आउनु अब यति हो।
यहाँबाट यतापट्टि माथि गयो भने कबा बुढाका गोबा बुढा पनि जाने हो, यताबाट मुगु, यो पार जाने ठाउँ चाहिँ मुगु पऱ्यो।
हिँडालाई जोड्नु फर्स्टमा चाहिँ के छ होइन?
यो ठाउँ चाहिँ गोठी चिउला,
एक दिन भोलि बसी आज जाइन्छ।
सुझाव गोठी चिउला। गुडु के अरे यता लगाउनु,
बुढो गोठेबाट घुम्न यता भयो यो
बुढो र गोठालबाट यता भयो।
उता पर डाँडामा एक घर देखिन्छ त्यहाँ।
यो लेकको नाम के भन्छ यता?
ओखर।
पोखरपाटा। अनि यहाँ तलबाट यो तल गयो जान्छ नि यतापट्टि हो, यहाँ तल हो।
यो गाउँ यो छोटा भयो अनि उताको साग परेको गाउँ।
यताबाट मान्छे यताबाट जाने किन गएर यहाँबाट गएको हुन्छ तलबाट।
यता हाम्रो खमाले अनि लमेरा कबा त्यो जाने भयो। अनि यता जाने उता मुरमा जाने अनि रारागुममा जाने गमगढी जाने।
ए रारागाम जाने यहीबाट जान्छन्
योमा छोटो पर्छ।
यहाँबाट है, यहाँबाट यता रोड छैन को?
रोडबाट यताबाट।
यता पर चाहिँ रोड देखिन्छ त, त्यो रोडबाट उँधो ओह्रालै ओह्रालो जानुपर्छ।
त्यहाँबाट यसो भयो।
यो बाटो छिटो हुन्छ त रारा पुग्नु।
धारा है, यहाँबाट कति लाग्छ? 4-5 घन्टा हिँडेर 4-5 घन्टा गाडी भयो त, बाइकमा त 1 घन्टा भयो।
त्यस्तै लाग्छ। बिहानपट्टि हिँडेपछि त्यस्तै हो, 10-11 बजीतिर त्यहाँ रारा पुग्छ।
धारा पुगेको त बाइकमा चाहिँ 1 घन्टा बाटो छ रहेछ।
अनि यता त गएपछि
यता यो सुरुमा भेटिने गाउँ गाउँ क्यारे यहाँनिर सुरुमा भेटिने बित्तिकै तल कबा जाउँदैछ म लमेरा, त्यसपछि
त्यसपछि कोटिलाको चाहिँ जाने हो।
लमेरा अगाडि गाउँ लमेरा, त्यसपछि कोटिला, कोटिलाबाट तल
तलको गाउँ कोटिला भयो, अनि पारिपट्टिको खमाले भयो, अनि तल कबा भयो।
खमाएर
तपाईँ जाओस् यहाँबाट रात
कबाको गाउँ चाहिँ तल जुन यो विद्यालय देखिरहेको छ, विद्यालय देखिरहेको छ, विद्यालयदेखि पर भएर चाहिँ गाउँ हिँडेको भए भयो। यहाँ हामी कोटिलाबाट यता कोटिलाबाट
ल्याउनु
गाउँ चाहिँ कोटिलाको आसपासको गाउँ हो। र त्यहाँ पनि कबै हो बहिनी, त्यो गाउँ पनि एउटै हो, त्यो गाउँ र गाउँ एउटै हो, नाम पनि एउटै हो, कबा होइन।
पहिला भाग्ने भयो नि उता
यो मन्दिर त होइन, ऊ हो नि हो।
डाङ्गी पहिला डाङ्गी अहिले डाङ्गी घर कहाँ छ?
घर त त्यही हो। पहिला तिमीको बाउलाई आउँथ्यो, बाउले बित्नु हो।
चाहिँ बफेल भाडा, यो चाहिँ बफेल भाडा भयो। त्यो बायुर त ठाउँ नाम के हो? त्यो बायुर भुली, भुली भुली रहेछ। बायुर भएको ठाउँ चाहिँ भुली। गाउँ के अरे यहाँबाट कहाँ जाने? गोराउँदैन अरे यो पारी पारी गाउँको नाम के? त्यो गाउँको नाम के? धिताली। हेमा गाउँपालिका अन्तर्गत। गाउँहरू पऱ्यो यतापट्टि। नागमा गाउँको हो बजार हो पर नागमा। जुम्ला सिजा पात्र खोला चाहिँ नागमा घाट भन्ने रहेछ यसमा। नागमा भन्ने ठाउँ पर्छ नागमा। गइन्छ गइन्छ, भुइँ चाहिँ मेस्से रहेछ, गइन्छ। अब गइन्छ माथिमा लिएको मजाले जान्छ किन। कहाँ लिनुहुन्छ तपाईँहरू भेडा खास?
अब घरैबाट हजुर।
कुन लेख लिनुहुन्छ पाटन के पाटन? कुन पाटन लिनुहुन्छ?
हजुर
धेला लिनुहुन्छ यता? ए
कति दिनमा पुर्याउनुहुन्छ माथितिर?
अगाडि जानु, उता जानु,
10 दिन लाग्छ है।
अगाडि जानु कि त्यहीँको कुरा गर्ने।
अनि हजुरहरू माथि कति महिनासम्म राख्नुहुन्छ माथि पाटनतिर?
हामी बैसो बाबु, हामी बैसो असार जेठ 1 असार 2 साउन 3 भदौ 4 हजुर आउँछ।
असौदा महिना आउनुहुन्छ, दसैँमा नै आउनुहुन्छ?
हजुर हजुर हजुर। मुख्य ग्वाला भनेको यो म मात्रै हुँ होइन।
अनि माथि पाटनतिर बस्दाखेरि कतिको रमाइलो लाग्छ? भेडा पाठाहरूसँग बस्दाखेरि हजुरलाई कति आनन्द आउँछ, कतिको रमाइलो लाग्छ?
ए रमाइलो हजुर। हो त अब पाटनका सय फुल जो राजी होइन त कतै पाटन घाम लाग्यो भनेपछि रमाइलो हुन्छ हजुर। अनि मेघ आयो कुहिरो लागेपछि हजुर कति बजेर उठ्ने मन लाग्छ।
यस्तो उदास मन पनि हुन्छ है।
हुन्छ हजुर। कहिले बिजोग भयो मजा घाम लाग्यो भनेपछि नजाने घर यहीँ बस्दा भन्ने मन लाग्छ हजुर।
ए अनि कहिले कसो यसो गोठालो भेडा गोठालो गयो बेला हजुरलाई यसो गाउने मन पनि लाग्छ होला।
लाग्छ हजुर।
एउटा ठ्याक्कै त्यही भाका गीत गाउनु पर्यो। यो हामी युट्युबमा हालिदिन्छौँ हजुरलाई, सबैले हेर्छन् त्यहाँ। एउटा देउडा गीत कुन भाका गाउनुहुन्छ, बयालाबाट माथि पाटन पुगिसकेको त एउटा पक्कै गाउनुहुन्छ होला।
हो त्यो त भइहाल्छ हजुर, त्यो त।
भेडा गोठालो गइसकेपछि कस्तो आनन्द आउँछ, डाँडा काँडा हेर्दै अथवा चाहिँ पाटनबाट लाला पाटनलाई हेर्दै गर्दा हजुरलाई कति आनन्द आउँछ, कस्तो स्वभावले गीत गाउनुहुन्छ।
हजुर हजुर।
ल मिठो एउटा गीत गाइदिनु पर्यो।
अब गर्नु के अब रोइ पनि बर्बादै पनि हाँसी पनि नासी। एउटा त राम्रो तपाईँले राम्रो भन्नुभयो होइन होइन। अनि हामी के गीत गाउने, अनि हामी बाला बछेला मान्छेहरू होइन होइन।
होइन, ग्वालो पछालो जोसुकै भए पनि डाँडा काँडा लेक बेसी जहाँ सहर बजार जस्तो भए पनि त्यसको भूभाग अथवा यस्तो भनेपछि भेडा बाख्रासँग गोठालो जाँदै गर्दा कतिखेर बुढो भयो भने म त ओहो जवानी छु भनेर झसक्क याद आएर सुटुक्क गीत गाउनुहुन्छ होला।
त्यो त अब त्यो भइहाल्छ नि, त्यो त होइन।
त्यो भए ठ्याक्कै एउटा गाइदिउँ त।
ए
काली बाग्रो बनाइलाए बनाइलाइको बाघ कोपाया खाँदैन होला दुध हालेको भाग भनेर गीत गाइदिनु पऱ्यो कि।
हो। ओ आसन जरा कता हुन्छन् पाटन बुकेका, महिना लामा परदेशीका दिन लामा दुखेका। हजुर।
स्याबास, धन्यवाद।
यो खोलाको चाहिँ निकासा नदिएको कारणले गर्दा यहाँ कुलो यत्रो चाहिँ ताल परेको छ। भोलि उस्तै पऱ्यो भने यो बाटो गएर कहाँ हुन्छ, यो तालबाट गएर तलपट्टि यत्रो खोलो आइरहेको छैन। यहाँ चाहिँ ठेकदारले भनिरहेको छ कि यहाँबाट कुलाको निकासा नदिएको कारणले हामी चाहिँ बनाउँदैनौँ भन्ने कुरा चाहिँ गरेका छन् आनन्द लामाले। अनि त्यसपछि त्योभन्दा अगाडि दिपकजङ शाहलाई पनि भन्दा पनि उहाँलाई चाहिँ बनाउँछु बारम्बार चाहिँ भन्नुभएको थियो, तर चाहिँ बनाएनन्। कसैको राजनीतिक कारण पनि हुनसक्छ होइन। यदि खुलो बन्द भयो भने कहाँ बगाउँछ त भन्ने कुरो चाहिँ बस्ती जाने यहाँबाट यो तलको यो घरहरू चाहिँ बगाउँछ यताबाट गएर। निकास अहिले यहाँबाट दिनुपर्छ। हिजो बगेको ठाउँ पनि यतैबाट हो। यो तल गएर तलमा जुन यो अग्लो खालको रुख छ यहाँनिर आएको यो रुखबाट चाहिँ खाँको बढ्ने खोला हो। अहिले यत्रो पानी चाहिँ ताल परेको छ चाहिँ। मेरी आमै मेरी आमै सुताइ
त उठ्दैन।
यो कोट्या करे कालीमिडी सुताइ कोट्या सुताइ थाहै भएन।
हामी मैले पालो सुन्नु र तिमीहरू।
छ छ
हो त्यो प्याक गर्नु होला है।
ल ल ए यो ल्यायो क्या। अर्को ल्याउनु, अरू पनि त्यसो देखाइदिनु मात्रै। अर्को
मेन ठेकदार त जेठान हुनुहुन्छ नि,
स्वाइप त
त्यो म सहयोगको लागि
उताबाट लिने भने त
नाइ यतै लिने त यतै पनि अब कस्तो हुन्छ।
त्यही गरेर नि। हिजो अस्ति पोरी हामी सशस्त्र के अरे त्यो सशस्त्र सहित आएको थियौँ हामीहरू, टोलीहरू भागे पोरीबाट, चोरी काम गर्नेहरू भागे, अरू जे भयो भने राम्रो।
सारा गइसक्यो त माल त जुम्लीको सारा गइसकेको छ।
हजुर लाइसेन्स, हजुरको नाम के भन्नुभयो?
यो लास्ट म मेरो हिमाल हो, तर हामी काम चलाउँथ्यौँ भनेर
जेठानको नाम के? जेठानको नाम के हो?
जङ्गवीर
जङ्गीवीर। ए उनी त सम्पर्कमा छन् भन्थ्यो, सम्पर्क छन्।
हो, त्यो जङ्गवीर त हो नि त
जङ्गीवीरको के नाम के? ऊ के अरे उनको फार्मको नाम के हो थाहा छ तपाईँलाई?
है। मैले त्यो काममा लगाएँ, भेट पनि भएन यहाँ बसेर।
ठिक छ ठिक छ ठिक छ, भयो भयो ठिक छ।
तर उसो।
जुम्ला
जुम्लामा गऱ्यौँ हो।
गढीगाउँ।
यो माल फल्न आउने त तिमीलाई थाहा छ।
हजुर यो गढी एटी।
के अरे एडी, तिम्रो नाम के अरे?
यो पनि हाम्रै।
त्यहीँ जाउँछ,
अनि तपाईँको नाम के अरे? तपाईँको निरु बस्नेत।
मेरो नाम निरु बस्नेत।
त्यहाँ जाउँछ।
एउटै हो ठेगाना
कहाँ ठेगाना कहाँ अरे?
जुम्लै हो,
जुम्ला कहाँ?
गढीगाउँ।
गढी गाउँ कति कतिवटा हो?
म 1 नम्बर होला,
कुन गाउँपालिका हो अहिले?
गोचर गाविस।
यो चाहिँ ड्रिल मेसिन। कति जोखिममा घर राखिरहेको छ, बारीकोट गाउँपालिकाको हो यो। यसरी पनि बाटो खन्न चाहिँ यतापट्टि यहाँ देखिन्छ। यस्तो यतापट्टि हेऱ्यो भने यहाँ बिचरा घरमा यत्र ढुङ्गा छन्, यतापट्टि यहाँ गाई बाँधिएको छ तलपट्टि। घर चरा देख्नु भएको तपाईँले। यो सेब खोलाको दृश्य हो। यहाँ विशेष गरी यहाँ दलित बस्तीहरूको बाहुल्यता यहाँबाट रहेको छ। रोड चाहिँ यति माथिबाट लगिएको छ रोड यहाँबाट। यहाँ घरको कुनै मतलब गरिएको छैन, बरु माथि त्यो गेट हेर्नु भने गेटलाई चाहिँ साइड लगाइएको छ, गेट बचाइएको छ, घरको स्थिति गरिएको छ। दृश्य फेरि देखिन्छ यो सेब खोलाकै। यो सेब खोलाको दृश्य यस्तो बाटो चाहिँ हालेको यहीँ यताउता थिए।
ए डाँडा उँभो जता फुस्याउनु त हुन्छ क्या।
फुस्याउनु खुसियान लैजाने भने कस्तो के खाने यो के स्याल हो यो के हो यो?
कुकुर हो क्या, बुढो कुकुर, घ्याउ कुकुर भन्ने होला।
रेड पान्डा जस्तो रेड पान्डा हुँदैन यो, यति लाउँछ छोर
झेटपान्डा होइन, उनीहरू झेटपान्डै भने बसी सोधै भयो नि त।
त्यसको बिरालाई त म हुन्छ। तिमीबाट कोटेतिर गइरहेका छौँ।
हिजो हामी पाएको तल त्यो डाँडामा आएर ढिलो भयो त, आएको दया ठाउँबाट यार। यसो माथि सिधै माथि बाटोमा आयो होइन चाहिँ यहाँबाट तल आएर मिस्टेक हो। सिधै माथि जहाँबाट बाटो उक्सिने भने चाहिँ माथि आइने छ कोटेतिर। यो पारदेखि हिउँचुली कालीमुडी कहाँ ट्याक्कै कालीमुडी मात्रै हो। कता यो पोरी दिए बाल्न यहाँबाट पोरी देखिन्छ हौ, गोली यहाँबाट पोरी होइन। कति खतरा लेख्छ यार। यहाँबाट देखिने काङबाट देखिने चाहिँ क्या पर बादलले डम छ छ
हो त्यो प्याक गर्नु होला है।
ल ल। ए हिजो ल्यायो क्या। कोटे नजिक आइपुगेको छौँ हामीहरू। यो पारदेखि चाहिँ हिमचुली हो, हिमचुली देखिरहेको छ। हिजो हामी यहाँनिर आएर फसेको तल यो डाँडा ठुलो डाँडा। हामी खास पोरीबाटै माथि आयो पनि हुन्न चाहिँ यहाँ चाहिँ गोड राख्छन्। यी दुइटा यिनी ठुला ठुला फेसाले गर्दा हामीलाई ढिलो पुऱ्यायो पुरा त्यो छाया परेको ठाउँसम्म जान कालीमुडी हो। त्यहाँबाट हामी आएर माथि यो पाल टाँगा देखिन्छ माथि, हामी यहाँ आएर बसेको। बाटो चाहिँ जुम्लाबाट आउने बाटो देखिन्छ, त्यो बाटो आएर आउँदा चाहिँ सजिलो छ, तलबाट आउनु चाहिँ ढिलो हुने रहेछ। यो चाहिँ अहिले हामीले कोटेबाट लिएको दृश्य हो। त्यो हिमालहरू छ। अझै पनि कोटेतिर गइरहेका छौँ। पार एउटा टोली गइरहेको छ त्यहाँ हिमचुलीको काखमा चाहिँ नजिक छौँ हामी। यति खतरा हिमालहरू छ। देश आलु नि कार्टुन बनायो भनिदिनु भयो, देश आलु नि त्यही भन्नु हो नि।
पुलिसले त्यसै कार्टुन बनाउने काम मात्र भइरहेको छ।
हामी कोटे नजिक आइपुगेको छौँ यहाँबाट।
यस्तो गर्ने होइन, फोटो खिचिहाल कारबाही होला को यो लत्यान्ने सिपाहीले भन्ला। हो त, तपाईँले देशले हेर्छ भने कान्तिपुर पत्रिकामा जान्छ हाम्रो।
ल त
कान्तिपुरमा निकाल्नुपर्छ है। कान्तिपुरमा
सबै
निकालेर काम छैन, हेर्नुहोस् यो केही हुनेवाला छैन।
लाइनमा होइन।
यी सबै एकजुट भइसक्यो। हिजो हरायो भए अहिले के भन्नुहुन्थ्यो सर? किन सकिनै पनि राति नै हरायो भन्नुहुन्थ्यो।
नाइ त्यस्तो कहाँ, त्यही भएर त मैले खोज्यो भने यार।
गाली गर्छ त यस्तो डाँडा काँडामा खोज्दै
कहाँ मैले सरलाई भने नि।
अझ म हामी 8जना थियौँ त, के अरे अझ 4जना अर्को टोली पनि हुनुहुन्थ्यो, 9जना चाहिँ गायब भनेर।
अब कमान्डरलाई छोडेर भागिहाल्नु त्यहाँबाट।
त्यसरी हरायो
यहाँबाट तल गाई गयो जान्छ र, यसै तल गयो भने
ओह्रालो खतम
पनि आउँछ।
उहाँले भन्नुभयो टोली त मरिगए आउनेन, हल्का पिलाने हुनुभयो, हामी आउँदै आउन्नौँ यहाँ तल आऊ भनेर भन्नु नि भन्नुभयो कि नै
पार चाहिँ कोट्या त।
कसले हिजो हरायो भए अहिले के भन्नुहुन्थ्यो सर? किन सकिनै पनि राति नै हरायो भन्नुहुन्थ्यो।
नाइ त्यस्तो कहाँ, त्यही भएर त मैले खोज्यो भने यार।
गाली गर्छ त यस्तो डाँडा काँडामा खोज्दै
कहाँ मैले सरलाई भने नि।
अझ म हामी 8जना थियौँ त, के अरे अझ 4जना अर्को टोली पनि हुनुहुन्थ्यो, 9जना चाहिँ गायब भनेर।
अब कमान्डरलाई छोडेर भागिहाल्नु त्यहाँबाट।
त्यसरी
यहाँबाट तल गाई गयो जान्छ र यसै तल गयो भने
उहाँले भन्नुभयो टोली त मरिगए आउनेन, हल्का बिरामी हुनुभयो, हामी आउँदै आउन्नौँ, यहाँ तल आऊ भनेर भन्नु नि भन्नुभयो कि नै?
पार चाहिँ कोट्या त यो कोट्या नजिक नजिक आइपुग्यो अवस्था। पारी देखिन्छ गरुले त्यो पारिपट्टि हो दुना गरगज भन्ने ठाउँ, दिया बाल्न एरिया। खानु न तपाईँले
मैले यो काँको हो, यो हिमालको पानी हो।
हिमालको कोटे, हिमालको कोटे, कोटेको तल हामी खोला नजिक छौँ। टोलीले पानी एकदम चिसो पानी खाइरहेको छ अहिले। एरिया गाईगुवादेखि माथि हो, यो कोटेबाट हेरिरहेको छु मैले। तल यहाँ सबै चुकहरू भुल्ते तपाईँको यो खिराङ्लोको अनुगमनमा आएको त्यो सबै देखिने एरिया यही हो। यता एरिया नि गाईगुवा छ, त्यो पनि चौथा एरिया। कोटेको रहतिर भन्ने यता हो, यो पनि पाल टाँगेर बसिरहेको छ यतापट्टि। हामी अहिले गौडीतिर जाँदैछौँ यताबाट, हामी कोटेतिर जान्छौँ यहाँबाट। त्यसबाट गएर हामी दुना गरगजा भन्ने ठाउँतिर, गौडीले भन्ने ठाउँतिर जाँदैछौँ। पारी देखिरहेको छ त्यहीँ हो कोटेको रह भन्ने ठाउँ चाहिँ तल चाहिँ पाल टाँगिरहेको छ तल। यसको बेस पुरैतिर चाहिँ खिराङ्लो पाइँदो रहेछ तल। यसको फेदभरि कुनै पनि एरियामा राउन्ड पाइँदो रहेछ। कुन ठेकेदारको रहेछ?
निमबहादुर खड्का शिल्पा छ।
ए यता यता त यता गइहाल्छ नि, तिनीहरू त भन्नै परेन नि। तपाईँहरू घर कहाँ हो जुम्ला? तपाईँहरू कहाँ घर?
अनि
डोल्पा हो? डोल्पा लियो तपाईँहरू? डोल्पा कहाँ?
जान्छ
भुरीकोटको हुनुहुन्छ?
होटल बाटोको होटल जानु सिधै। हजुर आउनु होला।
यहाँबाट त्यसो ट्याक्क भएर होटलमा आऊ।
खलबिरे होइन यहाँ यो त
ल म तयार।
गर्नु परेन के कर्मचारी तपाईँ हो कि होइन?
के अरे चाहिँ तपाईँको 120 वटा ठेकदार छन्।
पारी नि गरुले साइडतिर भने यिनीहरू दिया बाल्न यिनीहरू सुबकोना भन्छ नि पारीतिर। पारी पारी उता हामी जाने पारी पारी हुँदै तर धेरै छ खोइ
पारी हुँदै
तल यहाँनिर रुख ढालेको छैन। यो ठाउँ नाउँ क्या हो रे? यो ठाउँ नाउँ क्या हो रे? र
स्वास्थ्यमा काम गर्ने मान्छे कर्मचारीले यस्तो गर्ने,
हो तपाईँ निजामती कर्मचारी भएर यस्तो काम गर्नु मिल्दैन यार।
के नि अब जागिरले पुग्दैन
फेरि यता सुन्नुहोस् त, फेरि बोटामा छ भने यो केही नदेखाउँला सरासर आउनु होला।
खिराङ्लो
त्यो गर्ने सबै ठेकदारले बोलाउनुहोस्।
ठेकेदार नै यस्तो छ, हाम्रो नजर लाग्यो भने हामी
सबै कुरो आफ्नो ठाउँमा छ, तपाईँको तर्फबाट हामीलाई सहयोग होस् त्यही हो।
होइन बुझिहाल्नुहुन्छ, ठिक कर्मचारी हुनेछ त बुझिहाल्नुहुन्छ नि।
डाक्टर हो भन्ने ठिक छ, यता सुन्नुहोस् त, हो भन्नेमा अलिक केही चाहिँ यो कागजी काममा भइहाल्छ, होइन भन्नेमा त त्यो पक्रेर अहिले भस्काइकन ढिलो टोली हेर्नुहोस् न, यो बुझ्नुभयो, भस्काउँछ नि त होइन।
म अहिले आएँ ल। सायद निमबहादुरजी पनि आज आउनुहुन्छ, उहाँ आएपछि म जाने भनेको छु नि। किन अब कपाई सिद्धिको म घर जाने।
ल ल ल जाउँ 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 जाउँ।
ल आउनु होला उतै गर्नु।
स्वास्थ्य कर्मचारी भए धेरै हुन सम्झाउनु परेन, बुझिहाल्नुहुन्छ।
बुझ्यो कर्मचारी पनि बुझ्यो।
अरू गाह्रो हुन्छन् बरु
18-21 वर्ष भएको छ।
जाने बाइक। सब टोलीको शुभयात्रा तपाईँहरू राम्रोसँग जानु ल। नमस्कार।
सर ए अघिको फोटो त निकाल्नु भएको छैन नि,
हजुर ए उहाँले लिनुभएको छ? नै त्यो छैन, हात मात्र। ए हेर्नुहुन्छ, हेर्नु।
खालि यो मात्र।
कोटेको तल आसपासमा छौँ। यहाँ खिराङ्लो खन्ने क्रममा खिराङ्लो दास्नको लागि यत्रो निगालो काटिएर नोक्सान बनाएको छ। यो निगालो भनेको रेटमान्डाको आहारा हो। यसले गर्दा रेटमान्डालाई पनि असर परेको छ। हामीले यहाँबाट कोटेबाट देखिने अन्य दृश्य पनि देखाइरहेको छु। डोल्पा जुम्लाका सिमाना देखेका छन्। त्यसै यतापट्टि हिमचुली सायद यहाँबाट देख्न सकिन्छ होला है। यहाँ तल देख्नु भएको छ, यिनीहरू चाहिँ खिराङ्लो दासिरहेका छन् यहाँ। ल यो टोटल एरियातिर निगालो काटेर दासिरहेको छ, सब खच्चरले खाए जस्तो गरिरहेछ। यत्रो नोक्सान बनाएको छ निगालो। के दियो तपाईँ? के रुपियाँले तपाईँ दिएछ? त्यति घर कहाँ आउँछ तपाईँ?
तपाईँहरू जुम्ला कहाँ हो घर? गर्जेगोठ हो। ठेकदार को हो तपाईँको? हजुर आफै हो? के नाम हजुरको? हिमाल। हिमाल के? ए कता जुम्लैतिर लिने बेला यहाँबाट? गर्जेगोठ नि? ए यता नलि यताबाट जुम्लाबाट त नजानिदिने भन्ने गरिरहेको नि त। जताबाट नि जाने यतै त होइन आखिरी। तपाईँ गाउँपालिका रसिदसहितको मान्छे हो, छ अहिले देखाउनुहुन्छ, एकछिन हेर्नुपर्ने हो मैले। त्यो के चाहिँ 2 लाख कति के के धरौडी के के छ त त्यो थोरै हेर्नुपर्ने भयो। रुखा खाने पनि कोटी नजिकै। यो तम्तुदेखि पारिबाटोको जङ्गलमा हो। तम्तु त्यसपछि चौथारी बस्नेहरूले पासो हालेको कारणले एउटा जङ्गली जनावर स्याल जस्तो के जनावर रहेछ बित्या छ यसमा।
हाल्यो
हाल्ने होइन, हाल्ने त हाल्ने, यो मरे होइन। यस्तो डोरीमा बाँधेर होइन, यस्तो झाडेर यस्तो बाटो ठोकेर बाँधेर होइन, के भयो नि ठोक्यो, धेरै पहिला हालेर यार।
होइन यो लत्ता यो ठुकास् न
यहाँनिर यता देखाउन आइन्छ
कस्तो कस्तो
सिधै के कुकुर जस्तो होइन, यस्तो मुख अगाडि गर्ने भने दुई मुख यस्तो खतरा हुनु छैन। यस्तो जनावर चाहिँ मारेका छन् पासो हालेर। के को लागि राखेको पासो, कुकुर जस्तो जनावर चाहिँ भरेछ।
किस्ता काटेर त्यहाँ नाममा दिनु पऱ्यो, अनि जुन पनि लिनु पऱ्यो नि तपाईँले।
आफ्नो नाममा तपाईँले ल्याउनु पऱ्यो,
कैखा नाममा छ त्यो जग्गा पनि त्यो जग्गावालालाई जाउँ भन्नु पर्छ।
आफ्नो नाममा तपाईँले ल्याउनु पऱ्यो, आफ्नो नाममा
किनभने दिन पर्छ
माला नाममा चाहिँ जेठा नाम
दिपक पनि पोहोर तारिकले भन्थ्यो ल जसरी पनि पोहोर अब आउँदो सालमा गर्नु पर्छ दाइ भन्थ्यो।
त्यो मर जग्गा हो। जेठ पैसा आइन्छ गाउँपालिका र को हुन्छ
भोलि कुरो
सस्तै त्यो आइन्छ त गाउँ।
सुकुम्बासीमा परिकन तिमीहरूले पायो मैले पाएन भने तिमीहरूले मैले भन्नुपर्छ।
आउला, आउला, किन होइन, आउँदैन। किन आउँदैन? 5-6 वर्षपछि अब होला, घर सर बुझ्ने भने चाहिँ आइदिन्छ। आउँदैन, अहिले कहाँ आउँछ गाउँपालिका?
गाडी मोटर चल्यो भने गना गन पारी बल्ल के होला यो अझ 7-8 वर्षसम्म आउँदैन।
त
जे भए पनि आफ्नो तयार त गर्नु पर्यो नि।
त्यही त जहिले आउला होला त्यहाँ।
म त पहिला खन्या जग्गा जल्या खाल्न खन्ने यहाँ खुन्छु। अब भोलि मेरो धेरै लफडा हुन्छ क्या नथाहा भने।
कहाँ जसले काट्ने?
यहाँबाट देखिरहेको छु यो चाहिँ मुलसामको लेक हो। तलभन्दा यो सुब्बाको दिया बाल्न हुने ठाउँ। यो चाहिँ अहिले बाङ्गे बोजो छ। यसै तल यो चाहिँ जिरी देखिरहेको छ यहाँबाट। यो जिरीभन्दा उता दाङसम्मको डाँडा, कैनकाँडासम्म डाँडा देखिरहेको छ। कुहिरो कुहिरो हेऱ्यो भने यो तन्काएर हेऱ्यो भने कति कति भित्र देखिरहेको छ। यता यो पारी हिउँचुली हो यो।
मालुवा छड भन्ने ठाउँ यो मालुवा छड ठाउँ बगिरहेछ। यो बाङ्गेबस्ती तल हो। यो चाहिँ पारिपारि सुपकोना देउराली कता के के भन्छ यतापट्टि साइडतिर। पारिदेखि चाहिँ मुलसामको ल्याएको। यो पुरा आग लागेर सबै सुक्यो लेखाउने सबै
के यस्तो रुममा आगो लाग्ने भयो भने
सुकेको छ। जिरी देखिन्छ, जिरीबाट पार सबै बारीकोटको सम्पूर्ण भूगोल चाहिँ बारीकोटको हो। यो नजिकको सेकेन्ड डाँडादेखि यो डाँडादेखि जुन तोपे त्यो डाँडादेखि चाहिँ बारीकोट हो। अनि यता सबै जिरीको भूगोल हो। यो रेड पान्डा पाइने एरिया पनि यही हो, पारी मुलसाम ल्याएको। अनि त्यसै यता उल्टो फर्क्यो भने यस्तो सुखल छ तलतिर। त्यो लाग्नु फाड्ने भने तलतिर बास गरेर यहाँबाट पारिपट्टि गयो भने लाग्नुतिर जान्छ, अनि यहाँबाट यता जिरीतिर जान्छ। दाब्रे फाटे लाग्ने, दाहिने फाटे जिरी। यो देखिन्छ हिमचुली। यहाँ तल सबै रेड पान्डा हुने एरिया, विभिन्न किसिमको जडीबुटी हुने एरिया सबै उता लाग्ने पारि देखिन्छ। यो तल डाँडै डाँडा आउने हो लाग्ने भने माथि। यो दुईवटा बाटोसँगै आउँछन्। यस्तै हुँदै यो चाहिँ यता जिरी देखिरहेको छ, बारेकोट हो सबै एरिया। यो सबै सामुदायिक ढोटचौर सामुदायिक वनको एरिया हो यो। तल यहाँ देखिरहेको छ जिरीदेखि भित्र एरिया हो यो। पारि मुलसाम लेक। यो बारेकोटको एरिया कस्तो छ विकट एरिया, रमाइलो पनि छ, फेरि हिँड्न मजा छ, हिँड्ने बाटो चाहिँ मजा छ। यो सब जीबाट देखिने एरिया हो यो। माथि गोर्खाल बेन्टाकुर भन्ने ठाउँबाट। अनि यो कङ्क्रिट हालेपछि चिल्दैन भन्दैन मोरल, चिल्छ
यो धोका हुन्छ क्या, त्यो गर्नु
त्यही धोका हुन्छ। अनि त्यही भएर झिल्लिन चिल्न लाग्ला त।
कस्तो पक्का पुऱ्याउनु
पुरानो लाग्छ चाहिँ बोका गरेको यार। त्यहीँबाट हात डाइरेक्ट हात हाल्ने त्यहाँबाट।
दुईचोटि भाग्यो अनि
अँ अत थत्तै त्यहाँ पनि लगाएर रहेछ यार। खोइ त यता त
यो यताबाट भाग्यो
चाका हेर्नु यो गर्नु भिडियो लिनुपर्ने चाहिँ के त्यससँग लगाउनु छ त्यहाँ? यो सबै मौरामा छ चाकामा
जाऊ के भइहाल्छ म सिक्छु रे
यस्तो लामो है त। आउनु भयो
फेरि पनि समस्या हुन्छ क्या छिटो
के गर्नु लाग्यो? यहाँ गुन्थ्यो क्या छ तिमी?
म
चिरीको
खोया हुन्छ, खोया हुन्छ,
खै भएको छ?
उता जान्छ एक
आउनु भयो अहिले गार्डन जाने कि त्यसमै लाउनु छ यार।
उठेन लाउनु पर्छ क्या नि दाइ।
खुदै तान्दैन त,
तान्ने त तान्ने तान्ने
खै भएको छ, चुइन्छ त्यहाँ बाहिर।
तिमी तान,
क्या
हे म जाने भने तिमी तपाईँ हेर्ने गर्ने, म अर्कोपल्ट गर्नु
भुइँ चुइन ल्याउनु मलाई ल्याउनु
यहीँ छ काम गर्नु ले मेरो हाल्नु
सफा ल्याएन नि त्यसरी।
सफा त हो धोइ राख्ने लाउँदै नमान्दै
अनि मलाई सफा गरेर यो भएन।
मै काट तिमी काट।
काटिदिने कि एकचोटि काटिदिने, म पछि बस्यो भने म पछि होला गरिदिने।
म तिमी आफै गर, तिम्रो काँडा हेरौँ यार। के ज्याकेट तान्नुपर्छ?
बाउले कोटुन लाग्यो
यति हो नि भन्छु
के के गर्नु छ काट्दाखेरि?
के गर्ने अनि तान्ने भयो कहिले फात्तै थो त पुरै खस्यो भने भित्रैसम्म खस्यो भने कहिले मिचिन्छ।
सबै होइन, बिस्तारै तान्नुपर्छ त्यो।
को हात
हाल लाउने आइनबाट के गरी नि बिस्तारै हुन्छ त नि।
यो उल्टो पऱ्यो कि मा ढिलो पो
त्यो आइना समाति नि समाति काट्ने हो। ए ओर जोडी आउनु छ त होइन? तिमी त ओर यता किन काट्नु लाग्यो त्यो छ
यहाँ लाग्यो
ओ त्यो चाहिँ भित्र अक्का अक्का खोलेलो तिमीले त। है अक्का खोल्यौ तिमीले त। आइगयो। ए खतम बनायो अर्धो ताने तिमीले। यहाँ मोर आएको छ, मोर बिस्तारै यार, बिस्तारै एकदम बिस्तारै।
अझै आएछ।
यो च्यापियन छ यार। यहाँ आइ तान्नु लाग्यो भने त आफ्नो चिज नखानु लाग्यो, खानु लाग्यो। म बिस्तारै छेउ राख है, त्यहाँ नजाऊ। यस्तो पनि नछैन। सबै आएको थियो हो, त्यही बिस्तारै सोचेर राख। मैले एक त मौरो महले मर्सियो।
अहिले त कहाँ
त्यहाँ छ कि हुन्छ नयाँ।
मोर छैन
यो त डरा ए बाबु नचल्दैन, चिलेल छ त्यो समाज
त्यो ओभरनाइटै नलगाइ हुँदैन रहेछ त।
हुन्न यार।
ए रीति त चिन्छ यो महिना खने पनि हो कि के गरेर सक्ने रोक्नु ओडा आयो रोक्नु ओइले बस्यो क्या उहिले तल रोक्नै बस्यो भोटो गयो भोटोबाट त्यहाँ रहेछ जारकोट गयो जारकोटबाट त्यहाँ छ तर फेरि यहाँ किन बस्यो
कहाँ थियो? यहीँ थियो, यहीँ गयो, कहाँ गयो? उल्टो होइन हात, तिमी डाब्रै आउनु पर्छ। यही न यही हात पर्छ यार, डाब्रै हात।
जुन डाबे
अँ अध अध मर्ने
ढोका त्यहीँ गर्छ भाइले छोरा
मर्ने नमार। यो त
झगडाले आफूले
यो थोत्तो थोत्तै छ होइन, ती थोत्ता पनि पानी फाल्दैन कि त्यहीँ राख्ने?
नभए पुरानो हुन्छ ठ्याक्कै अलि भए
एकैछिन हेर है दाइ उतापट्टि कस्तो छ त्यति निकाल्यो
के हेर्ने त?
उता नै
त्यो उतापट्टि कस्तो रहेछ त्यही बात
म त अलिक कति लगायो भने दुईटै तालले हेर्नुपर्छ।
धेरै अहिलेसम्म म नै गरेँ क्या।
ए मौरो छ कि
मलाई म पनि थोत्तै नै फेरि भर्खरै बेच्छ नै हो।
फेरि धमहरू आउँदैन
तालमा खै भएछ
अझ ठेलो राख्दैन नि खाना। कता गयो न
उता गइन्छ
चोर आयो भने भाग्दो रहेछ यार।
मोबाइल तलामा लगाउन तल हातले लगाउन मोबाइल
नै माथि माथि पानी काट्नु म भन्थेँ त।
घरभित्र
त्यहाँ लगाएको छ
हुन्छ
छ यहाँ छ त।
त्यस्तो महँदैन हाम्रो बुवा सफा त्यो चुवाले तान्छ
अहिले सानो भए छैन कसो गर्नु चाहिँ हेर्नै गर्नु
त्यहाँ के छ? यहाँ रहेछ त कतै। 3 वर्ष पर्छ मजाले अर्ध अर्ध काट्नु मिल्ने रहेछ होइन? सेतो हुनु छ यार।
हरे सेताउने भयो पिए अर्ध पिएले
यो अहिले नगयो होला।
पिए हो क्या
चल्ला
चल्लाउँदा
चल्ला गयो काला होइन?
मोर कति छ दाइकै
यतिकै चल्ला बना अर्ध चल्ला त हेर्नु नि यार।
यी चल्दै गरे आउने
चल्ला किन निकाले त?
मोर नै
हामी त चल्ला हुन्छ
किन निकाले तिमीले?
छैन।
घरमै पर्छ।
आउने हो।
पछि यसैमा लगाउँछ म फेरि पुरानो कालो थुत्ता हुन्छ, त्यहाँदेखि ताने नयाँ थुत्ता यो कस्तो सेतो थुत्ता थियो
म त यो तेच्छामा लाउँदा हुन्न भने त्यो धारैमा लाउनु यार।
कोही त्यो छ नि
खै एकछिन हेरौँ भाइ भित्र यसको बात
देखिँदैन उतै त
ए थोत्ता उतै हुँदो रहेछ म
टर्च लाउने हो तिमीले अर्ध उयो पनि काटेको हुन्छ होइन?
नै किन
अर्ध त्यहीँ रहेछ
त्यति त्यहीँ राख्नु भयो, त्यहीँ राख्नु भयो म पनि नै
हँ? ती त्यहीँ रहेर पर छेवा छैन त।
उता थियो नै हो।
नआयो भने त्यहीँ छोडिदिने।
हेर्नु अलि खाने चाहिएन क्या हिउँदो हिउँदो खाने
साह्रो यसलाई साह्रो हाल्छ त।
अब त्यहाँ मोर छैन मेरो मोर उभिछ घुप्टिएन होइन? नयाँ नयाँ ठाउँ त हुन त हुन सक्दैन।
पिरो लागेको छ।
कति सफा बनाएको छ यार, है बराबर रहेछ। कति सफा होइन
भनेका कि हाम्रो यस्तो घाराहरू
यी मखाने चोरहरू हुन् सबै।
म निकालेको छैन, ननिकाले के खाने?
खान्छ नि होला, म त होइन मौरा गु हो,
मौराको ज्यादा
मौरो हटाउने होइन।
झुक्किएछ है, झुक्किएछ झुक्किएछ, हिँडाएछ धेरै खतरा।
अहिले मैले खोला है,
यो नबजाउ दाइले, झुक्किएछ, कस्तो झुक्किएछ।
केही हुँदैन, नछोड्ने विचार गरिरहेको अरे।
नचल्ने गर्छ।
चोर्न आए त म चोर्न आए को भन्नु त अनि आफ्नो घर बिच्कियो
त्यहाँ उता छैन छैन, उतापट्टि छ एउटा, उतापट्टि अझ उतापट्टि हो, त्यतापट्टि
म चोर्न आएको को राम्रो मान्दैन।
नभागे नभागे बाबु, बाहिर रहनु बौरा नलाई भोटी भोटीले भोटी भोटीमाथि पोल्थी थाल्थ्यो भने क्या बुवा हालिदिनु हुन्थ्यो क्या थोप्पो मौरै खान।
त्यो लटपट्टि अझ वहीँ टाले टाले दिनु आफ्नो।
त्यस्तो मौरो थियो भनेपछि कहाँ बिताएँ कहाँ बिताएँ, एकै लक्षण गरेर भए पनि भरे त जन्मेन।
तिम्रो आँखा नाभी बनाउनु लाग्यो क्या हो?
ए नभए गएको भयो।
मर तिम्रो नागाड भित्र छिन् लाग्यो।
ए उता फर्काइदेऊ त, यो उता सेतो थियो सेतै फर्काइदेऊ।
के हुन्छ होला, मिन त सबैसँगै मिन होला नि।
मिने होइन क्या, हेरेन मात्रै होइन, मिने त आउँछ।
आधा खान्छ त मिठो त होला नि त्यो, उयो कातिकै होला होइन।
चिल्छ म मराउने
हातमा बस्नै अप्ठ्यारो भयो यार, यहाँ घाडा पनि तल हान्नुपर्छ यार।
खाने होइन क्या,
यहाँ सुरक्षित छ, एक एक उता पातो उता हान्नुपर्छ त्यहाँ।
अझ यता घाडा जोड्ने हो अर्को घाडा बिस्तारै
अँ
यतिको साइडमा
ल चिल्यो।
चिलिहाल्यो। कहाँमा चिल्यो?
बिस्तारै बिस्तारै ढोका दिने नखाउने बिस्तारै खाने।
आएन कि आएन? कहाँ चिल्यो? त्यहीँ चिल्यो।
यही
कहाँै छोड्यो होइन? चिल्यो कहाँ? त्यहीँ टालिरहेको छ। कहाँ यी चाहिँ त्यसले तिमीले मै त मै त मैले उ गऱ्यो।
त्यहाँ आफै गएको थियो बेला।
त्यो आएन रहेछ होइन अन्त।
जुजो छेच्यो भने चाहिँ आफै
भयो, मौरो पनि धेरै रहन्छ।
नै एकचोटि बेलफाटी यहीँबाट गएको थियो भन्नु।
तिमी भित्र जाने हो? भइगयो अब भित्र नगाड्ने।
दुई
उता उता
नाइ हो त्यहाँ नाउ त्यहाँ पाइएन यहाँ।
थोत्ता उता थोत्ता कहाँ के भयो भने
उता नाइ हो।
हातको यो महत्त्व
उता थोत्तै रहँदैन होइन?
हिजो सिमी बसिन्छ कुरा।
उता किन थोत्ता लगाएर रहन्छ त?
दुई दुई
एकपट्टि बहिनी अरे हुन्छ।
खाली भएछ।
अँ
यही त हुन्न त, यति त उता पर नहुने होइन?
कहिले हुन्छ टनाटन हुन्छ, कहिले डुबेको छ।
कतै कतै टन्न पनि हुन्छ, कतै
पर छेउ त छँदै रहन्छ नि त थोत्ता होइन?
दिल्लीतिर घाँडा उता गरिदिनु
गोराउन्ड बनाले होइन तर त्यो उडिन्छ अब अहिले त म टालिनु हो क्या, म टाल्ने अब उडिन्छ अब जुन टालिन्छ जुन गोल्ने अब
होटलले त्यो बाल्टीमा पानी होला
सम्म अब बिस्तारै पुणे लाउनु पर्ने भयो नि।
मजाले
मजाले हात तान्न पाइन्छ।
सबै नचार्ने मिठो त लागेन।
सुइरहेको छ त यता सेतो थोत्तो के थोत्तो हो?
त्यो सानो भर्खर लगाएको थियो,
अँ त अनि पर अझ तिमीले मह खाने पनि छोड्यो यहाँ चारो।
बिचमा चारो छुनु पर्छ त अनि।
ए भयो 11 मिनट भइसक्यो। अब के चोत्रो रहेछ रातो हुनु छ यार, मुसा त कालै हुन्छ, पायो भने रातो हुनु छ यार
दुई मोबाइलमा त कस्तो आयो।
आफ्नो लागि हो।
तपाईँ मात्रै पनि अरू आउँछ नि
मेरो मात्र अरूको पनि सुन्न होला मेरो
यहीँसँगै।
सुनेन छिटो छिटो।
माछ चराउनु त बाल दाइ हुने क्या हो नि, माछ चराउनु बाल दाइ हुने जस्तो लाग्छ।
के
भेडा उल्ने रात बाहिर गइन्छ भने हो यो। यही भने ढुङ्गाले गोताम, त्यसपछि पहाडी यो देखिने शिल्प चौरतिर कता पिँढिया भने ढुङ्गा यो हुइँकबाट हिँडेको देखिन्छ सर्पस्त। यो ढुङ्गो फुटाल्न लाग्यो भने मर्या पनि भन्छन् कसैले त, यो ढुङ्गो फुटाल्न लाग्यो भने मर्या पनि भन्छन् कि यसलाई त। यो पिँढिया छ भने चाहिँ देउताले भने यहाँ फुटाल्न भने आयो मर्या मेरो मान्छे। म आइन्छु म। हजुर
मोबाइलमा ध्यान नगर।
होइन होइन ठिक छ। यो लडाको समात्नै पर्छ नि यहाँबाट, यो लडा समात्नै पर्छ।
समाजले भन्ने भयो कि
होइन कसले ढुङ्गा खसाउँछ यसले।
रसी फाल्दिनु त ल। टोपी लिएर आएको रसोटी।
कता झोला समात्छु भन्ने मान्छे कतिजना भयो।
घर पर्ने हो कि
पाउनुमा आइन्छ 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 आइन्छ।
आयो अनि भाइ सम्झना हुन्छ होइन कालीबाट
ठिक छ, सम्झना हुन्छ।
ल बस्नु अप्ठ्यारो पर्छ क्या पक्की
त्यहाँ आउँदा पो झ्याउ रहेछ कि हो, ठाउँ ठाउँ त्यस्तो रहेछ यार।
यति हो भने त
यहाँ आउँदा त तल लोट्यो भने तल गइँदैन क्या, यहाँ त गइन्छ। त्यहाँ त आउनुपर्छ होला है, त्यहाँ त्यस्तो रहेछ यहाँ त्यो फेरि। ओहो यहाँ त डेन्जर छ यार।
ल
ओ यहाँ नजा, एकछिन जान्दै पारि पारि जान्दै त उता नजा, चिप्लिन्छ पौडहरू।
नाङ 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 पक्
यहाँ त्यो महिना लिनै पर्छ है।
मैले पनि लिनै पर्ने छैन छैन
छैन त्यहाँ कता
बाबा यो नानी हातमा हात हातमा
भोलि आउने टोली के गरेर आउँछ यहाँको
महिना त लिनुपर्छ है महिना।
लोटोले
यो हामी कोटेबाट तल माथि गौलेतिर जाँदै भएको बाटो हो यो। यहाँ पुल यस्तो किसिमको लापो तरिरहेको छौँ, पाइप चाहिँ बोकिरहेका छन्, खोला जस्तो छ। यति अप्ठ्यारो किसिमको बाटो चाहिँ खुब हाँस्नु खुसी हुनुभयो, खुब खुसी हुनुभयो। तल हुँदैन त्यो पाल्नु, हल्को रहेछ उठाल्नुहुन्छ।
तपाईँ ठाडी गीत गाउने के? रमेशै गाउँछ अरे एक्लै भयो होला तोगादी।
यसलाई त खन्नेमै पोछा मारिकन धुने हो भनेपछि हुन्छ।
भात गिलो रहेछ, नखने त भएर।
भिडियो भइसक्यो अब चट्ट पारेर।
गाउने तपाईँ गाउने अघि गाउने हुनुहुन्छ। पारी हिमचुली प्योर देखिन लाग्छ।
हिउँसुली धेरै राम्रो देखिन्छ।
कोट्या र हो, यतापट्टिबाट चौथाइबाट आउँछ, तलदेखि यो तुम गाईगुवा हो, यो माथि कालीमढीबाट तल जाने बाटो, पारी खुम्बु रोल्पा देखिरहेछ। यहाँ तल सेटाकाटो चाहिँ यिनीहरू खिराङ टिक्नेहरू हुन्। यो माथि कोट्या गोडाङ यतापट्टि हो।
कस्तो आउँछ।
खुब सुर्ती खानुभयो भने
नाडा अलिक चढाउनु जिब्रो काट्नु होला म।
आगो फुइने केही छैन, कोइरी दुइरी गर्ने।
च्याट्ट सुर्ती खानुभयो तपाईँले।
नाडा नगचढ
सिगान बहिनी बहिनी सिगान बहिनी।
जङ्गल पनि ल्याउने पारिबाट।
सिगान पहिले अरे।
हो, जङ्गल पनि ल्याउने,
अब भइगयो धान खन्ने।
घुमाएर ल्याउने अनि ट्याग
अनि पात त्यो त ल्याउनै पर्छ हिमाल त,
अनि जताबाट पनि हिमाल ल्याउनु पर्ने।
यो त सबभन्दा उत्कृष्ट हिमाल हो त। लाइट कम गराएर हिमाल धेरै टाढो ल्याउँछ यसले। यहाँ कहाँ कहाँ कराई चुला कहाँ आउँदैन
यही त खरेसलाई आगो लागेको गएर यो
यो आगो लागेर। अनि के गौरीले के भन्छन् त आउँदा
गएर ल्याउनु पारी दुमदुमे भन्छन्, कहाँ के भन्छन्।
यो तल हिउँदैन क्या त?
खागबारी, घटेचरी,
ए तल तल
चौथारी डाँडा, नयाँ बना, रोल्पा
कहाँ रोल्पा छ? रोल्पा त उता होला।
पारी आउँछ अहिले।
यो कहाँ हो त? यो चिरो भयो
यो कालडाँडा,
चिरो।
यो स्यालपरिया कालडाँडा हो।
ए अब उता
उता नयाँ वन पारी रोल्पा आएको अब।
त्यहाँ उता आगो लागेको ठाउँ रोल्पा
पर धेले आयो,
हो र।
कालीमुरी आएको, ऊ कागमारा पनि आउँछ। कागमारा आयो, यो जगदुलको सिराना आयो त्यो हिउँ भयो गरेको।
त्यो त राम्रो हिमाल देख्ने छ यहाँबाट। त्यो तल आउने आउनु छ। कहाँ यो कोट्या अरे?
कोटा
तर यहाँ हरियो रुख काटेर हुन्छ नि,
त्यो पुरा
एक दुईवटा काटेर रहेछ।